सब्स्क्राइब गर्नुहोस् all Nepali trick and tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ all Nepali tricks and tip YouTube च्यानलमा। आजको भिडियोमा हामी सिक्नेछौँ सेक्रेट भिडियो रेकर्डरको बारेमा। तपाईहरुले पहिले पनि सुन्नुभएको होला, तपाईहरुले सेक्रेट रूपमा आफ्नो मोबाइल फोनबाट भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, त्यो पनि अरूले थाहा नदिकन। त्यसलाई तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ सेक्रेट भिडियो रेकर्डर भन्ने। तपाईहरुले सबभन्दा पहिले आफ्नो फोनको गुगल प्ले स्टोर खोल्नुपर्ने हुन्छ। तपाईहरुले प्ले स्टोरबाट यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। तपाईलाई मैले यसलाई डाउनलोड गर्ने प्रोसेस कम्प्युटरबाट देखाउन गइरहेको छु। तपाईहरुले आफ्नो मोबाइल फोनबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ छ सेक्रेट भिडियो रेकर्डर भन्ने एप, तपाईहरुले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। तपाईले यसको आइकन यहाँ यस्तो किसिमको पाउन सक्नुहुन्छ। तपाईले यही आइकनले हेरेर डाउनलोड गर्नुहोला आफ्नो मोबाइल फोनमा। यहाँनिर छ 4.1 को रिभ्यू, तपाईले यसको यहाँनिर रेस्पोन्स हेर्न सक्नुहुन्छ। विभिन्न किसिमको रिभ्यूहरू आएका छन्, तपाईले यसलाई यहाँ पढ्न सक्नुहुन्छ। एकदम पोजिटिभ रिभ्यू छ, लाइकहरू पनि धेरै राम्रो छ, डाउनलोड पनि धेरै भइसकेको छ। तपाईले यस एपलाई आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड पछाडि तपाईहरुले अब यो एपलाई आफ्नो मोबाइल फोनबाट ओपन गर्न सक्नुहुन्छ। अस्ति यहाँ छ हाम्रो सेक्रेट भिडियो रेकर्डर भन्ने र यहाँ छ क्विक रेकर्डर भन्ने। तपाईहरुले सेक्रेट भिडियो रेकर्डरबाट के सेटिङ मिलाउनु पर्ने हुन्छ, यहाँनिर तपाईले यसलाई ओपन गर्नुहोला। यहाँ ओपन गर्ने बित्तिकै ट्याप टु स्टार्ट भन्ने अप्सन आउँछ, तपाईले यसलाई ट्याप गर्नुपर्ने हुन्छ। ट्याप गरिसकेपछि हाम्रो यहाँ रेकर्डिङ भन्ने अप्सन आउँछ। तपाईले यहाँनिर भिडियो क्यामेराको अप्सन छ र यहाँनिर एउटा टाइमरको अप्सन छ। तपाईले टाइमरको अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईले विभिन्न अप्सन पाउन सक्नुहुन्छ। जस्तै यहाँ छ 9.5 PM, यसलाई तपाईले टाइम बढाउन सक्नुहुन्छ। यहाँनिर छ एपको डेट, तपाईले डेट पनि बनाउन सक्नुहुन्छ, कुन डेटबाट तपाईले रेकर्डिङ सुरु गर्ने तपाईले त्यो पनि यहाँबाट सेटिङ मिलाउन सक्नुहुन्छ एडिट अप्सनमा गएर। यहाँनिर छ ड्युरेसन, तपाईले कति कति मिनटको भिडियो बनाउने हो त्यो पनि तपाईले यहाँबाट छान्न सक्नुहुन्छ। तपाईले एक घन्टासम्मको लामो भिडियो बनाउन सक्नुहुन्छ यसमा तपाईले, र मिनिमम 2 मिनट 1 मिनटसम्मको भिडियोहरू पनि रेकर्ड गर्न सक्नुहुन्छ। मैले हाललाई 2 मिनट छानिदिएको छु र यसलाई म ओके गर्दैछु र यसलाई म सेभ गर्न गइरहेको छु। तपाईहरुले यहाँनिर अप्सन छान्न सक्नुहुन्छ, तपाईले कुन क्यामेरा युज गर्ने, ब्याक क्यामेरा हो कि फ्रन्ट क्यामेरा हो। तपाईले फ्रन्ट क्यामेराबाट पनि रेकर्डिङ गर्न सक्नुहुन्छ र ब्याक क्यामेराबाट पनि तपाईले यहाँ रेकर्डिङ गर्न सक्नुहुन्छ। यहाँनिर स्विच भन्ने अप्सन छ, तपाईले यसमा क्लिक गरेर फ्रन्ट र ब्याक तपाईले छान्न सक्नुहुन्छ। यहाँ मैले ब्याक क्यामेराबाटै गर्ने भएको कारणले मैले ब्याकमै छोडिदिएको छु। तपाईहरुले यसमा सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्ने बित्तिकै यहाँनिर तपाईले अरू अप्सनहरू छन्, जस्तै यहाँनिर छ यो अप्सन, तपाईले यहाँबाट सेटिङ हेर्न सक्नुहुन्छ यसको। यहाँनिर छ पहिलो सेटिङमा छ भिडियो क्यामेरा, भिडियो क्यामेरा हामीले ब्याक क्यामेरा रोजेका छौँ। यहाँनिर छ अर्को भिडियो क्वालिटी, यहाँनिर कुन क्वालिटी तपाईँले भिडियो छान्ने हो, हाई क्वालिटी, मिडियम र लो क्वालिटी तिनवटा अप्सन दिएको छ। तपाईँहरूले कुनै पनि तिनवटा मध्ये एउटा अप्सन छान्न सक्नुहुन्छ। मैले मिडियमै छोडिदिएको छु, तपाईँले आफूलाई आवश्यक परे अनुसारको भिडियो क्वालिटी छान्न सक्नुहुन्छ। यहाँ छ अर्को ड्युरेसन, तपाईँले ड्युरेसन पनि छान्न सक्नुहुन्छ। तपाईँले कति लामो भिडियो छान्ने, तपाईँले 1 घन्टा भन्दा लामो भिडियो चाहिँ यहाँ बनाउन सक्नुहुन्छ। मैले अहिले 2 मिनटमा छोडिदिएको छु, यसलाई ओके गर्न गइरहेको छु। तपाईँहरूले अब यहाँनिर हेर्न सक्नुहुन्छ ओरिएन्टेसन भनेको चाहिँ तपाईँले ओरिएन्टेसन अटोमै छोडिदिनु पर्ने हुन्छ। यहाँनिर छ टेक फ्री स्टोरेज भन्छ। तपाईँहरूले अब यसमा कस्तो किसिमको स्टोरेज तपाईँले प्रयोग गर्ने त्यो यहाँ तपाईँले छान्न सक्नुहुन्छ। अर्को छ यहाँनिर साइलेन्ट रेकर्ड र अर्को छ भिडियो पाथ भन्ने। तपाईँले साइलेन्ट रेकर्ड गर्ने हो कि यसमा बिप साउन्ड दिने हो कि तपाईँले त्यो यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईँले साइलेन्ट रेकर्ड गर्ने हो भने यहाँनिर राइटमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर अर्को अप्सन छ भिडियो पाथ, तपाईँले यहाँनिर कुन इन्टरनल मेमोरीमा गर्ने हो कि एक्सटर्नल मेमोरीमा गर्ने हो, तपाईँले यहाँबाट त्यो अप्सन चुज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूको ल्याङ्ग्वेज, तपाईँले यहाँनिर विभिन्न किसिमको ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज तपाईँले नेपाली, इङ्ग्लिस, हिन्दी सबै किसिमको ल्याङ्ग्वेज यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अर्को अप्सन छ नोटिफिकेसन आइकन भन्ने, तपाईँले नोटिफिकेसनको लागि आइकन पनि चुज गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अहिले नोटिस भनेर लेखेर तपाईँले सेट गर्न सक्नुहुन्छ आइकनलाई। अर्को छ यहाँ छ सो नोटिफिकेसन भनेर, तपाईँले यदि भिडियो रेकर्डिङ कम्प्लिट भएपछि तपाईँले नोटिफिकेसन यहाँबाट सेट गर्न सक्नुहुन्छ। अर्को अप्सन छ यहाँनिर रेकर्ड बाई एसएमएस भन्ने। यदि तपाईँले यो अप्सन खास मानिन्छ, तपाईँले एसएमएस सेन्ड गरेर पनि आफ्नो मोबाइलमा रेकर्डिङ सुरु गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले आफ्नो मोबाइलमा रेकर्डर इन्स्टल गरेर सेटिङ मिलाएर तपाईँले यदि यो मेसेजमा तपाईँले मेसेजलाई आफ्नो मोबाइलमा पठाउनु भयो भने तपाईँको मोबाइलमा रेकर्डिङ अटोमेटिक रूपमा सुरु हुन्छ। यो पनि तपाईँले यहाँबाट इनेबल गर्न सक्नुहुन्छ। यो एकदम एडभान्स लेभलको सेटिङ हो। तपाईँले यहाँनिरबाट अब भिडियो छ, तपाईँले यदि रेकर्ड गर्ने बित्तिकै भिडियोलाई हाइड गर्ने हो भने त्यो पनि अप्सन यहाँनिर छ। तपाईँले रेकर्डिङ गरेको भिडियोलाई यहाँबाट हाइड गर्न सक्नुहुन्छ। अर्को छ यहाँ पासपोर्ट प्रोटेक्ट भन्ने, तपाईँले लक पनि गर्न सक्नुहुन्छ आफ्नो भिडियोलाई। तपाईँले भिडियो रेकर्डिङ गरिसकेपछि तपाईँले रेकर्डिङ गरेको भिडियोलाई पासपोर्टमा सेट गर्न सक्नुहुन्छ। अर्को छ यहाँनिर अप्सन फेरि तल यहाँनिर रिमुभ एड भन्ने अप्सन छ। तपाईँले स्क्रिन रेकर्डर प्ले हुँदा आउने अटोमेटिक एडहरूलाई रिमुभ गर्न सक्नुहुन्छ। यहाँनिर छ विभिन्न किसिमको अप्सन, तपाईँले फिडब्याक दिन सक्नुहुन्छ। तपाईँले यो एपको माध्यमबाट कुनै मोर एपहरू यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न किसिमको अप्सनहरू तपाईँले पाउन सक्नुहुन्छ। सेटिङ अलरेडी भइसकेको कारणले तपाईँले यसलाई ब्याक गर्न सक्नुहुन्छ। मैले यसलाई सेभ गरिदिएको छु। यहाँनिर एउटा आइकन छ फोल्डरको, तपाईँले अब कुन ठाउँमा फोल्डर सेभ गर्ने हो तपाईँले यहाँबाट लोकेसन पनि चुज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले भिडियोलाई डिलिट गर्न सक्नुहुन्छ। त हामीले अहिले सेटिङ गर्ने बित्तिकै हाम्रो भिडियो यहाँ अटोमेटिकली प्ले भइसक्यो। तपाईँले भिडियोलाई यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै मैले फ्रन्ट क्यामेराको नगरेर ब्याक क्यामेरा गरेको कारणले मेरो ब्याक क्यामेरा ब्ल्याङ्क देखाएको छ, किनकि मैले टेबलमा भुइँमा यो मोबाइल फोन राखेको छु। तपाईँले यसलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ। मैले सेटिङलाई सेभ गरेको छु। अब तपाईँले यसलाई ब्याक गरेर यहाँ हेर्न सक्नुहुन्छ। यो एपलाई कम्प्लिट तपाईँले ब्याक गर्नुहोला। ब्याक गर्ने बित्तिकै तपाईँको यो एप यहाँनिर अब हाइड भएर देखाउँछ। तपाईँको रेकर्डिङ भयो भने यहाँनिर तपाईँको आइकन देखाइरहेको छ। तपाईँले अहिले रेकर्डिङ मोडमा छौँ हामी, तपाईँको आइकन देखाइरहेको छ। तपाईँले कसैले पनि भिडियो रेकर्डिङ भयो भने थाहा पाउन सक्दैन। तपाईँले मोबाइललाई मुभ गर्न सक्नुहुन्छ। तपाईँले यदि एप खोल्नुभयो भने तपाईँको रेकर्डिङ भएको यहाँ देखाउँछ। जस्तै यहाँनिर अप्सन छ तपाईँको एप खोल्ने। यहाँनिर हाम्रो भिडियो रेकर्डिङ अलरेडी भइरहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेक्रेट रुममा। अब हामीले यसलाई ब्याक गरेर हेऱ्यौँ भने यहाँनिर कुनै पनि रेकर्डिङको अप्सन देखाउँदैन, तर पनि हाम्रो मोबाइलबाट स्क्रिन रेकर्ड भइरहेको हुन्छ। यसरी नै हामीले सेक्रेट रूपमा कुनै पनि बेला भिडियो रेकर्ड गर्न सकिन्छ आफ्नो मोबाइल फोनबाट। यो एकदम राम्रो किसिमको एडभान्स किसिमको एप हो। तपाईँले आफ्नो मोबाइलमा यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै हाम्रोमा अहिले एप रनिङ भइरहेको देखाएको छैन, तर तपाईँले एपमा खोल्नुभयो भने हाम्रो भिडियो अटोमेटिक रूपमा रेकर्डिङ भइरहेको छ। यसरी नै हामीले कुनै पनि बेला कुनै पनि अवस्थामा भिडियोलाई सेक्रेट रूपमा रेकर्डिङ गर्न सकिन्छ आफ्नो मोबाइल फोनबाट। तपाईँले यसलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा, र युज गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा। कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। जय नेपाल।